सर आएको जायमस कोनिचिवा। अनि सन्चै आरामै हुनुहुन्छ होला तपाईँलाई। Welcome back छ अर्को मेरो नयाँ भ्लगमा। आज चाहिँ गाइसलाई तपाईँहरूलाई मैले के कन्टेन्ट लिएर आएको छु, के लिएर आएको छु भन्ने सोध्दै हुन्छ होला, होइन? सोच के हो भने के छ, आजको कन्टेन्ट के हुन्छ भन्दा त एउटा थाहा भइसक्यो होला। बाई the way, आज चाहिँ के हुन्छ भने आज चाहिँ दुईजना आशिष र म चाहिँ चट्टसँगले होइन, आज खावरामा चाहिँ जाने हो। ए चिक्स पनि देखिन्छ, अरूको शिवा होला होइन, थाहा छैन देखिन्छ देखिँदैन। अब गइन्छ, रमाइलो गरिन्छ होइन। अब तिमीहरूलाई पनि सिन देखाउँछु, तपाईँहरूलाई पनि सिन देखाउँछु, हेरेर इन्जोय गर्नु होला। म चाहिँ अब आशिषको रुम जाँदैछु। खुसी हुन्छ केटाहरू, आज केटीको सिन देखिन्छ, हेरौँ न के हुन्छ केटा होइन। यस्तो गाइस, अब हेर्दै जाउँ के हुन्छ। फाइनली आशिषहरूको होस्टेल आइसकेको छु। आशिषको होस्टेल चाहिँ यो हो गाइस होइन, आर्केडिया। अनि मेन कुरा चाहिँ केटा हो, साइकल लगाएपछि साइकलको चाबी चाहिँ अनि अहिले जहिले पनि बोक्ने है गाइस। ल म चाहिँ आशिषको रुम जान्छु केटा हो। आजको नाइट भ्यू अहिले 10 बजिसकेको छ, आजको टक्क नाइट भ्यूको सो हुन्छ। अनि रोइला गरौँ गाइस, यस्तो सपोर्टहरू गर्नुपर्छ। ल म चाहिँ आशिषको रुम गएँ गाइस। फाइनली केटाहरू भेला भइसक्यो होइन। ऊ चाहिँ मेरो मिज्यू, ऊ पनि विक्रमै हो।
हेलो।
यो चाहिँ यसले चिनिरहेको यो तक्लो मामालाई, कटक मामालाई। अनि हाम्रो ब्रोको नाम के हो अरे?
इन्द्र।
इन्द्र कुमार।
इन्द्रराज बुढा।
इन्द्रराज बुढा।
हाई।
बुढा छौ कि बुढा?
बुढा।
तन्दुरी छौ त नि?
एकदम।
एकदम। ल ठिक छ, रमाइलो होइन, रमाइलो गर्नुपर्छ। अनि मलाई चाहिँ चिनिरहेको केटाहरूले को भनेर भन्नै पर्दैन। हामी नाइट भ्यू देखाउँछ तिमीहरूलाई गाइस, इन्जोय गर। चक्कै हिरो केटाहरू हिरो स्टाइलमा हिँड्दैछ होइन। फाइनली बाहिर आइसक्यौँ होइन, आशिषहरूको बाहिर। यो चाहिँ क्युमिजो एरिया हो। किन यतामा कता जाने हो? क्युमिजो एरिया हो, उता रेड लाइट भएर यताबाट निस्किने हो। टक्क यताबाट अब टक्क यताबाट जाने हो गाइसहरू होइन। इन्जोय गर। अब यहाँभन्दा नि खावरा मान्छेमा चाहिँ वाइल्ड मजा हुन्छ होला भन्ने आश गर्छु। केटाहरू पनि पुरा हरिप भइरहेछ क्लब छिर्ने भनेर होइन, तातिरहेछ दुईजना। अनि यो मुला चाहिँ सानमा हिँडिरहेछ, अवस्थानमा हिँडिरहेछ गाइस है त गाइस। चाहिँ म तपाईँहरूलाई जापानमा चाहिँ के हुन्छ भने गाइस होइन, मेन होइन दिउँसो चाहिँ खास कन्स्ट्रक्सन हुँदैन, रात पर्ने बित्तिकै हेर्नु न कस्तो कन्स्ट्रक्सन सुरु हुन्छ क्या। सब आएर ड्याङ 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 काम गरेर ड्याङ ड्याङ गरेर हिँडिदिन्छ क्या होइन। केटाहरू चाहिँ मेरो कमेन्ट्री सुनेर हाँस्दैछ, हाँस्नु पऱ्यो यतिको। चिक्सहरू पनि अगाडि बसिरहेछ दुईजना। हेर न गाइस, यस्तो बवाल छ होइन। खास बालेनले सोचेको चाहिँ यस्तो सिटी हो होइन काठमाडौँमा, तर के गर्नु हाम्रो नेताहरूले कामै गर्नु दिँदैन। यहाँ जापानको नाइट भ्यू पनि यस्तो बवाल छ होइन, रात परेको जस्तो फिल पनि हुन्न क्या होइन। टक्क बालेनको सोचाइ भनेको त्यस्तो टक्क होइन, स्ट्रिट लाइटहरू बालेर यस्तो स्ट्रिटहरू टक्क साइड साइडमा राखेर स्पेसहरू, यहाँ स्पेस कति छ त मान्छे हिँड्नुलाई पनि हेर त। यहाँ हाम्रो केटाहरू चारजना हिँड्छ, चारजना पनि धानिरहेछ क्या, गाडी कुनै ठाउँ पनि छ होइन। योपट्टि चाहिँ खोला छ साइडमा, सानो खोला पनि बगिरहेको छ, एकदम क्लियर छ त्यो खोला पनि, लगभग माछा पनि देखिन्छ होला त्यहाँ तैरिरहेको होइन। तर के गर्नु गाइस, कामै गर्नु दिँदैन। ल है, हामी चाहिँ खावरामा जाँदैछौँ, तपाईँहरू त्यहाँको नाइट भ्यू देखाउँछौँ। यहाँ यस्तै हो, गाडी पनि मजाले आइरहेछ होइन, पिच पनि एकदम बबाल छ। यस्तै गाइस, स्टे ट्युन अप होइन। हामीले टक्क यहाँ फोटो खिचेको। यहाँनिर चाहिँ टुरिस्टहरू बबाल आउँछ क्या फोटो खिच्नलाई, यस्तो दामी ठाउँ छ होइन। नाइट भ्यू भएर लास्ट देखिँदैन होला। यहाँ खोला पनि बगिरहेको हुन्छ होइन, खोला पनि बगिरहेको छ टक्कसँग यहाँनिर। अनि यताको नाइट भ्यू पनि आउँछ होइन, यताको नाइट भ्यू पनि खोला बगिरहेको छ, बबाल आउँछ क्या नाइट भ्यूमा। खासै अहिले क्यामेराले देखेन होइन, सरी फर that guys होइन। अब यहाँबाट टक्क हामी केटाहरू जान्छौँ, केटाहरू चाहिँ अगाडि अगाडि गइसक्यो। अब आशिष र म चाहिँ टक्क यहाँ फोटो सेसन गरेर अनि हामी चाहिँ अगाडि गएको हो। तर नाइट भ्यू चाहिँ देख्न सकिन्छ कि क्यामेराले त्यति मजाले फोकस नगरे पनि होइन, यहाँ उज्यालो छ क्या, लास्टै उज्यालो छ क्या यहाँनिर। लगभग यस्तो नाइट फिल नै हुँदैन क्या लगभग यहाँनिर चाहिँ होइन। यस्तो छ गाइस, अब कन्टिन्यू गर्दैछौँ। ए हाम्रो यहाँ मन्दिर पनि छ गाइस, प्रे गर, दर्शन नमस्ते होइन। यहाँनिर पनि बबाल स्पट छ, यहाँनिर पनि हामीले के यो खावरामा जाने ठाउँमा पनि बबाल स्पट लागेको मलाई यो। यहाँ पनि हामीले फोटो खिच्यौँ, भरे म युट्युबमा हालिदिन्छु यहाँनिर फोटो कस्तो कस्तो आएको छ केटाहरूको भनेर। फोटो सेसन चलिरहेको थियो टक्क। हामी चाहिँ अब यहाँबाट नन स्टप अगाडि बढ्दैछौँ। सबैजना काम गर्ने कामबाट जाँदैछौँ, काम गर्नेहरू फर्किँदैछ, कोही फर्किँदैछ, कोही काम गर्दैछ होइन। हामी चाहिँ आज छुट्टी भएर हामी चार भाइ मजाले जाँदैछौँ। र पनि क्यामेरामा जति अँध्यारो देखेको छ नि गाइस होइन, I'm sorry for that होइन गाइस, तर एकदम दामी देखेको छ कि भ्यूहरू होइन। जस्तो भए पनि, जस्तो कि अब क्यामेरामा यस्तो नाइट भ्यू देखे पनि I don't know किन यस्तो नाइट भ्यू देखाएको छ क्यामेरामा होइन। I think 15 pro म्याक्समा पनि किन यस्तो देखाएको थाहा छैन, र पनि ऊ एकदम उज्यालो छ, उज्यालो छ। केटाहरू के भन्नु मन छ तिमीलाई?
केही भन्नु मन छैन आज।
के भन्नु मन छैन?
बुटी बाँधेर आएको हो।
उसले त बुटी बाँधेको छ होइन, उसले त अरू केटीहरू हेर्नु पाउँदैन, उसलाई कमेन्टमा कसैले मन पराएको छ भने केही पनि भन्नु पाउँदैन होला है गाइस। अनि हाम्रो यहाँ दुईजना चाहिँ फ्री हुनुहुन्छ, दुईजनाहरू चाहिँ फ्री हुनुहुन्छ। ऊ चाहिँ के तिम्रो नाम? Sorry I forgot.
Indra.
Indraraj Devkota. अनि हाम्रो आशिष राई हुन्छ, सबैले चिनिहाल्नुहुन्छ उसलाई त। स्टे ट्युन अप गाइस होइन। अब हामी मेन इभेन्टतिर, मेन एरियातिर छिर्न आँटिसक्यौँ गाइस है त। ल चाहिँ अब फाइनली मेन एरियातिर छिर्दैछौँ होइन। अब मान्छेहरूको भिडभाड पनि अब स्टार्टिङ हुँदैछ, अनि सबैजना अब भिडभाड सुरु भयो। अब हामी चाहिँ यो एरियामा, यो गल्लीमा हल्का फोटो सेसन हान्ने हो।
यता पनि मान्छेहरू बराबर हुँदैछ, मान्छेहरू पनि बराबर निस्किन थालिरहेछ। अब यो गल्लीतिर गल्ली गल्लीतिर अब तपाईँहरूले छोक्री देख्न सक्नुहुन्छ। स्टे ट्युन अप होइन। ए मक्क परिरहेको होला है केटाहरू देखिन्छ भनेर देखाउँछु क्या, तिमीहरू चिन्ता नगर। तर केटा केटीहरूलाई पनि देखाउँछु। अब यो गल्लीमा चाहिँ बवाल सिन देखिरहेको छ, गल्लीमा लाइटहरू पनि छ। यसो फोटो सेसन हान्ने फोटोहरू एक दुईवटा फोटोहरू राखिदिरहेको हुन्छ मैले त्यहाँ। चेकआउट गाइस, यो चाहिँ खावरामा जाने बाटोमा छ। यहाँ पनि फोटो खिच्दा हुन्छ है गाइस। ल यहाँ पनि फोटो खिच्दैछ, हामी पनि फोटो खिच्ने हो। ल गाइस, जापान जापान भन्छ होइन, जापानमा गाइस हेर यहाँ 40 मिनटको 9000, 50 मिनटको 12,000, 60 मिनटको 15,000, 90 मिनटको 22,000 है गाइस। यो चाहिँ खावरामाचीमा रहेछ। आँटेन मलाई पनि यस्तो यस्तो ठाउँहरू पनि हुँदो रहेछ, थाहा छैन। हामी चाहिँ जे भए पनि अगाडि बढ सुसुमे सुसुमे गर्छौँ। यहाँ हामी खाङ्केन है, मतलब छैन। हामी अब मेन एरियातिर छिर्दैछौँ। अब मेन एरिया छिर्दै गएपछि हेर्दै हुनुहुन्छ, हल्लाहरू पनि देखिनुहुन्छ, मान्छेहरू पनि स्टार्टिङ हुँदैछ टक्क होइन। यहाँ पनि यहाँ हो मेन केटा 18 वर्ष। यहाँ रहेछ नि त खतरा ठाउँहरू त। यहाँ हेर त 30 मिनटको 10,000। आमा यहाँ रहेछ नि त गाइस यार। यता रहेछ नि त हट पोइन्ट पार्ट 2। यहाँ हेर त गाइस 18, यहाँ चाहिँ के लेखेको छ भने 18 वर्षभन्दा माथिकोले मात्रै हेर्नु पाइन्छ। तर हामी चाहिँ 18 वर्ष पुगेको छैनौँ, त्यही भएर खाङ्केन होइन। हामी अगाडि बढ्दैछौँ गाइस। यो एरिया भनेको चाहिँ थाहा पाउनु भयो नि कस्तो एरिया रहेछ भनेर गाइस, भिडियोबाट थाहा पाउनु सक्नुहुन्छ। किनभने 18 वर्षभन्दा मुनि यहाँ झन् do not entry भनेर लेखेको छ है। यदि तपाईँहरू 18 वर्षभन्दा मुनि हुन्छ भने यो एरिया नका उताबाट छिर्दाखेरि ठिक हो। यो एरियामा चाहिँ 18 वर्षभन्दा मुनि हुन्छ भने कृपया तपाईँहरूलाई मेरो बिन्ती छ, छिरे पनि नछिर्नुहोस् प्लिज, आफ्नो रिस्कमा हो। अब हामी चाहिँ 18 वर्षभन्दा माथि हो होइन, त्यही भएर हामी चाहिँ रोइला छ, हामीलाई चिल छ, हामीलाई केही रोकटोक छैन, हामी चाहिँ चिलमा हिँडिरहेको छौँ। केटाहरू पनि मस्त हिँडिरहेछ होइन। यस्तो गाइस, अब मेन एरियातिर छिर्दैछौँ। तपाईँले स्टार्टिङै यस्तो देख्नुभयो भने चाहिँ अब माथिको इन्डिङहरू अझै देख्नु बाँकी छ केटा, अहिलेसम्म आइसक्यो केटाहरू। हामी चाहिँ खावरामा चाहिँ छिरिसक्यौँ। अब यो चाहिँ मेन खावरामाची चाहिँ यसलाई नै भन्छ। अब यहाँनिर मान्छेहरू इसोकासी देख्नुहुन्छ। अहिले रातिको लगभग कति बज्यो, लगभग 12 बज्नुलाई 20 मिनट बाँकी छ। लगभग मान्छेहरूको भिडभाड देख्नुहुन्छ होइन, एकदम भिडभाड छ। यस्तो छ गाइस होइन, बबाल छ नाइट भ्युजहरू। यताको नाइट भ्यू चाहिँ यस्तो रङ्गी बिरङ्गी छ भने यताको नाइट भ्यू चाहिँ फेरि अब अलिकति भनौँ न 18+ भ्युजहरू छ। You can see the light यार, हेर्नु न गाइस, एकदम खोला पनि छ, देखिसक्नु भइसक्यो होइन। भ्यूहरू यस्तो बबाल छ होइन, यस्तो बबाल छ खावरामाची भनेपछि। आज चाहिँ धेरै भिड हुन्न, किन आज भने त्यस्तो मान्छेहरू हुन्न। लगभग शुक्रबारको नाइट र शुक्रबार नाइट र शनिबार नाइट चाहिँ वाइल्ड मान्छे हुन्छ होइन। अब यो माथिको चाहिँ सब क्लब एरिया हो, हाम्रो काठमाडौँको थमेल एरिया भने जस्तै हो। यहाँ चाहिँ एभ्रिथिङ पाउँछ होइन, एभ्रिथिङ। अब हाम्रो काठमाडौँको थमेलमा जे पाउँछ भने चाहिँ यहाँ पनि एभ्रिथिङ पाउँछ। यो लाइनदेखि लिएर माथिसम्म क्लबहरू लाइन हो होइन। अब सस्तोदेखि लिएर महँगो सबै उयोहरू छ, क्लबहरू छ। यता मान्छेहरू मस्त बसेर खाँदैछ। You can see everything, भ्यूहरू रोइला छ, मान्छेहरू कोही रोइला गरेको छ, कोही छादिरहेछ, कोही पादिरहेछ, कोही हगिरहेछ होइन, सब यस्तो छ गाइस। राम्रो भ्यूहरू देखाउँदै होइन। अब नेपालको झन्डा देख्यो होइन, ल यो स्टार यो यत्तिको एरियामा पनि नेपालको झन्डा देख्दा चाहिँ एकदम खुसी लाग्छ। नेपाली क्लब हो यो चाहिँ, नेपालको झन्डा भएको चाहिँ क्लब छ। चट्टसँगले नेपालको झन्डा देख्दा चाहिँ एकदम खुसी लाग्यो। एकदम भिड छ। यो पनि क्लब एरियाहरू हो, यहाँनिर वाइल्ड मजा हुन्छ गाइस होइन। अब रमाइलो छ गाइस होइन। आज चाहिँ खासै केटीहरू पनि देख्नु पाएको छैन होइन, खासै त्यस्तो मान्छेहरू पनि छैन होइन। केटाहरू उहाँ ज्या भएर होइन, कुहिरेको बच्चाहरू ज्या भएर जाँदैछ। यस्तो गाइस, यस्तो छ सिन होइन। अब उयो किचुने क्लब यो चाहिँ लगभग क्योटोमा चाहिँ किचुने क्लब चाहिँ लगभग टपमै आउँछ भनौँ न। क्योटोको क्लबमै आउँछ किचुने क्लब चाहिँ। वाइल्ड छ, भित्र पनि बबाल छ, वाइल्ड छ होइन। दुईवटा फ्लोर छ, एउटा नन स्मोकिङ जोन र स्मोकिङ जोन छ दुईपट्टि। मुनि चाहिँ स्मोकिङ गरेर डान्स गर्न पाउँछ भने माथिको सेकेन्ड फ्लोरमा चाहिँ स्मोकिङ गर्न पाउने चाहिँ एकदम दामी छ। वाइल्ड मजा छ भित्र। हामी पनि एकचोटि गएको थियौँ, त्यहाँदेखि चाहिँ वाइल्ड मजा छ गाइस, एकदम रमाइलो छ, सिनहरू पनि बबाल छ होइन। लगभग अब हामी चाहिँ क्लबको एरिया सक्यो होइन। अब यो चाहिँ लगभग माथिको फ्लोर हो। अब यस्तो छ गाइस, हामी चाहिँ अब टक्क जाँदैछौँ। हामी यहाँ चार भाइ, दुईजना भाइहरू निन्द्रा लागिसकेको जस्तो छ। निन्द्रा लाग्यो दोस्त?
बुटी बाँधेर आएको, निन्द्रा लाग्यो राति राति।
ए उसले चाहिँ बुटी बाँधेर आएको छ होइन। उसले चाहिँ लगभग केटी सेटी चिक्सहरू के हेर्न पाउन्न।
पाउनु।
तिमीलाई चाहिँ कस्तो निन्द्रा लाग्यो?
निन्द्रा लागेन, यसो हेऱ्यौँ हेरौँ लागिरहेको अझै त।
हेरौँ हेरौँ छिरौँ छिरौँ जस्तो लागेको छैन क्लबतिर। ठिक छ ठिक छ, ओके ठिक छ।
छिरौँ नछिरौँ होला।
हाम्रो ब्रो चाहिँ यहाँ मस्त गीत गाएर बसिरहेको छ होइन। देख्यौ नि गाइस, यस्तो गीत, यति गीत चाहिँ गाउनु सक्नुपर्ने हुन्छ। अब हामी चाहिँ यताबाट टक्कसँगले जान्छौँ ल गाइस है। हामी चाहिँ आउँदा आउँदै आउँदा आउँदै यहाँ चाहिँ गान्जाको दोकान पनि हुँदो रहेछ जापानमा होइन। एट सिबिडी अनि dispensary Kyoto with growing cannabis culture छ होइन यहाँभित्र चाहिँ। अब यहाँनिर चाहिँ विडहरू, यो चाहिँ छुट्याउने केटा हो, यहाँ चाहिँ विडहरू पनि पाउँदो रहेछ, क्यानिबिजम पनि पाउँदो रहेछ।
गाँजाहरू छ।
के अरे यो कौइनबासी गान्जा होइन। यो ब्रो चाहिँ हाम्रो, यो ब्रो चाहिँ गान्जा किन छिर्छ भित्र।
अब गाँजा साँजा किनेर मस्त खाएर हिँड्छ होला। अब हामी चाहिँ यति नै हो, तपाईँहरूलाई देखाएको मिसै देखाउन हो। यहाँ पनि यस्तो हुँदो रहेछ भनेर मिसै देखायो। अब हामी चाहिँ यहाँबाट सडकको साइड लाग्छौँ। किन होटल पनि कस्तो वेल डिजाइन छ क्या, टक्क होटलको डिजाइन बनाएर बाहिरपट्टि टक्क बबाल बनाएको छ क्या। सिनहरू यस्तो देख्छ गाइस, सिनहरू यस्तै छ। अब खानेहरू खानेहरू छ, अघिदेखि भनिरहेको छ, खाने खाइरहेछ, रमाइलो गर्ने रमाइलो गरिरहेछ। हामी चाहिँ अघि उता माथिबाट घुमेर आएको थियौँ। अब हामी चाहिँ यो साइड, हामी चाहिँ अहिले राइट साइड, अघिबाट आउँदा लेफ्ट साइड हुन्छ नि, अघि राइट साइड आइरहेछौँ। अब यो चाहिँ फेरि अघिको थमेल एरिया जस्तै हो। यहाँनिर पनि अब सबजना बसिरहेछ, खाइरहेछ होइन। अब गाडीहरू त यस्तो ड्रिम कारहरू यस्तो हो क्या, वाइल्ड बबाल छ। ल्याम्बोगिनीहरू हाम्रो तिनजना ल्याम्बो भेडा ल्याम्बोहरू चाहिँ अगाडि जाँदैछ होइन गाइज, यस्तै छ गाइज। अब यति नै हो गाइज होइन, सक्यो आजको भिडियो चाहिँ। आजको चाहिँ जति जति जे गर्नु पनि भइसक्यो। अब हामी चाहिँ लगभग फर्किसक्यौँ। अब झाडे पनि उता पछाडि छ, ऊ पनि फर्किसक्यो। हाम्रो दुईजना केटाहरू चाहिँ अब चुपला नाइ भनेर उनीहरू फर्किसक्यो, बोरिङ भएर उनीहरू चाहिँ फर्किसक्यो। लगभग उनीहरू गएर सुति पनि सक्यो होला। अब म पनि अब यहाँबाट अब आशिषकोमा गएर साइकल लिएर घर जान्छु। स्टे ट्युन अप गाइज होइन, जाडो छ, अलिक नयाँ नयाँ कपडा लाऊ, मौसम चेन्ज हुँदैछ, अलिकति तातो तातो पानी खाएर स्टे सेफ होइन। यस्तो चाहिँ गाइज आजको लागि यति नै। भोलि पर्सि नयाँ भिडियो आउँछ, स्टे ट्युन अप, सधैँ सपोर्ट गरेर राख्नु केटा होइन, सब्सक्राइब हान, लाइक हान, सेयर हान है गाइज। ल आजको लागि यति नै guys, see you in next video.